प्रदेशको बजेट ल्याउने अनि व्यक्तिगत जग्गा बार्ने, त्यसो भने म पनि यहाँ 5 करोड छुट्याएर घर बनाउँछु। मेयरमै हो, मिल्छ होला त?
मिलेन त्यो चाहिँ।
अनि कुरा त्यो हो क्या, त्यसलाई भन्छ अख्तियारको दुरुपयोग।
ल।
कसरी खाउँ हुँदो रहेछ। अनि त्यसकै विरुद्धमा म आएँ कि, त्यही भएर मलाई कसैले मन पर्दैन क्या। होइन, जनाउ मात्रै होइन, त्यहाँ करप्सन भएको छ नि।
धेरै।
वारीपट्टिको जाली काटेर वारीकै ढुङ्गा लगेर पारी गरेको छ क्या। जाली लाउँदा चाहिँ नि दाइ ढुङ्गासहितको इस्टिमेट आउँछ क्या, होइन? जस्तै 50 लाखको योजना भयो भने 20 लाखको जाली किन्ने, 30 लाखको ढुङ्गा के अरे लगाउने भन्ने किसिमको योजना आउँछ, उदाहरण नि। अनि ढुङ्गा चाहिँ वारीपट्टिकै जाली काटेर फेरि पारी लग्यो भने त्यो 30 लाख रुपियाँ चाहिँ घोप्ला भएको छ क्या। अनि त्यसको जानकारी चाहिँ वडा अध्यक्षले उसको सचिवलाई पनि दिएको छैन, होइन? उनीहरूको त मैले लिखतमा तपाईँको चाहिँ नि स्पष्टीकरण लिएको छु, होइन? तिमीहरूलाई जानकारी छ भन्दा त छैन, उसको इन्जिनियरलाई पनि छैन, उसको अमिनलाई पनि छैन, कसैलाई पनि जानकारी छैन। अनि विवादको माझमा, असहमतिको माझमा, झगडाको माझमा बलले पेलेर उसले चाहिँ नि होइन, तपाईँको शक्ति र सत्ता अब पार्टी उनीहरूकै छ माथि, होइन? त्यसले गर्दाखेरि त्यसरी चाहिँ पुलिस चलाएर अहिले अन्याय गरिरहेछ। सालै पछि 1-1 करोडको सल्लाह दिएछ, गर्नु त निकै 4 करोडको दिएछ, ऐट गाँठी खतम बनाएको रहेछ नि त, त्यही भएर पो पानी निस्केछ त। हाँस उठ्छ। 69 सालमा 1 करोड 60 लाख होइन 78,053 रुपियाँ 70 पैसा दिएको रहेछ। त्यसरी नै 70 सालमा होइन परामर्शदातालाई है 4 करोड होइन, अचम्म लाग्दो नि, अचम्म लाग्दो छ त, 4 करोड 22 लाख है तपाईँको चाहिँ नि 95,900 होइन 95,995 रुपियाँ 56 पैसा दिएको रहेछ। 71 सालमा परामर्शदातालाई दिएको रहेछ 1 करोड होइन 1 करोड 68 लाख 44,275 रुपियाँ 80 पैसा दिएको बुझिँदो रहेछ। भने 72 सालमा फेरि कन्सल्टन्टलाई 1 करोड 12 लाख तपाईँको चाहिँ नि 27,814 रुपियाँ 14 पैसा भन्ने बुझिन्छ। भने त्यसरी नै 73 सालमा 1 करोड सालै पछि 1 करोडको सल्लाह दिएछ, गर्नु त निकै 4 करोडको दिएछ, ऐट गाँठी खतम बनाएको रहेछ नि त, त्यही भएर पो पानी निस्केछ त। अनि 73 सालमा चाहिँ 1 करोड 71 लाख 83,066 रुपियाँ के अरे 27 पैसाको दिएछ सल्लाह। भने 74 सालमा सल्लाह चाहिँ 1 करोड तपाईँको चाहिँ नि 72, ल हामी सल्लाह त हो त कन्सल्टेन्ट भनेको कस्तो हाँसेको। 74 सालमा सल्लाह कति रुपियाँको लिएछौँ हामीले भन्दाखेरि 1 करोड 77 के अरे 72 लाख 82,374 रुपियाँ 62 पैसाको लिएछौँ। अनि 75 सालमा फेरि सल्लाहको दाम करिब 2 करोड 2 करोड 20,229 रुपियाँ 8 पैसाको लिएछौँ। र तपाईँको सल्लाह लिएर सकेकै रहेनछ। 76 सालसम्म आएर पनि हामीले होइन 98 लाख 1,213 रुपियाँ 20 पैसाको सल्लाह लिएछौँ। र जम्मा जम्मी हामीले कन्सल्टेन्टबाट सल्लाह चाहिँ 15 करोड होइन तपाईँको चाहिँ नि 7,33,022 रुपियाँ 37 पैसाको लिएछौँ। सल्लाह यत्रोको लिएछ। र एडिबी भन्ने प्रोजेक्ट चाहिँ कतिको रहेछ त जम्मा जम्मी एडिबी भन्ने जुन कहानी हामीले सुन्दै गरेको भन्दाखेरि चाहिँ 2 अर्ब 16 करोड भन्नुको मतलब 216 करोड 99 लाख 44,048 रुपियाँ 30 पैसाको रहेछ यो चिज है। र हामीले अहिले अब तिर्नुपर्ने नगर विकास कोषबाट तिर्नुपर्ने हामीले चाहिँ नि जुन एमाउन्टहरू छ यसको बारेमा म आउँछु होइन। जम्मा हामीले तिर्नुपर्ने पेएबल एमाउन्ट, लोन, ग्रान्ट भनेको अनुदान जुन फर्काउनु परेन होइन, लोन भनेको चाहिँ तिर्नुपर्ने होइन, रिपेएबल के अरे त्यो चाहिँ हामीले तिर्नुपर्ने चाहिँ कति लिएको रहेछौँ त भन्दाखेरि चाहिँ 62,13,53,166 रुपियाँ 69 पैसा चाहिँ लिएको रहेछौँ।